नेपालमा हजारौं अनलाइन पत्रिकाहरू छन्, त्यसै गरी धेरै मात्रामा ब्लगहरू सञ्चालन भइरहेका छन् र यी अनलाइन पत्रिका र ब्लगहरूलाई कसरी नेपाल सरकारको कानुनभित्र ल्याउने र यिनीहरूलाई कसरी व्यवस्थित गर्ने भन्ने विषयमा धेरै पहिलादेखि नै कुरा नउठेको होइन, तर पनि दायरामा आउन सकिरहेको अवस्था नभएको हुनाले हामी आफै तातिनुपर्छ र हामीले कसरी यसलाई दायरामा ल्याउन सक्छौँ, हामी सबै साथीहरूलाई एक गरेर अगाडि बढ्नुपर्छ, तब मात्र हामी यसलाई नियन्त्रण गर्न सक्छौँ। जुन साइबर क्राइमहरू छ, जुन समाचारहरूलाई विशेष कपी पेस्ट गर्ने चलन छ र अन्य तरिकाहरूबाट बनिया र भ्रमपूर्ण सिर्जनाहरू गर्ने, व्यक्तिगत चरित्र हत्या गर्ने आदि इत्यादि कारणहरू छन्। तिनीहरूलाई कसरी हामीले चाहिँ व्यवस्थित गर्न सकिन्छ भनेर एकताबद्ध बनाउनुको लागि यस सङ्घको स्थापना भएको हो र हामी त्यसमा तल्लीन रहेका छौँ। र हामी प्रेस काउन्सिल, त्यसै गरी एफएनजे र नेपाल सरकारका मातहतमा संयुक्त रूपमा काम गरेर यी समस्याहरूलाई समाधान गर्न अगाडि बढ्ने क्रममा आज हामीले यो बढ्दो अनलाइन पत्रकारिता र यसको चुनौती र विश्वसनीयतामाथिको यो अन्तर्क्रिया कार्यक्रम पनि राखेका छौँ। यसमा यहाँहरूले महत्त्वपूर्ण सुझाव दिनुहुनेछ भन्ने हामीले अपेक्षा राखेका छौँ। यहाँहरूको सल्लाह, सुझाव र सहयोगलाई हामी निरन्तर ग्रहण गरिरहनेछौँ र भावी दिनमा यहाँले दिनुभएको सल्लाह सुझावलाई हामी मध्यनजर राखेर अन्य अन्तर्क्रिया कार्यक्रमहरू बहस छलफल गरेर यसलाई व्यवस्थित, व्यावसायिक र मर्यादा मूलक बनाउन हामी तल्लीन रहनेछौँ भन्दै यहाँहरू यस्तो सङ्कटको घडीमा पनि, पेट्रोल नभएको अवस्थामा पनि धेरै टाढा टाढाबाट पनि हिँडेर आइदिनु भएको छ, कति दुःख कष्ट भोगेर आइदिनु भएको छ र कति साथीहरूले फोन गरिरहनु भएको छ। सहरी विविध।
राख्दै यहाँहरूको यो शुभ कार्य सफल रहोस्, यहाँहरूको कार्यकाल सफल रहोस् भन्ने शुभकामना दिँदै मेरो यो शुभकामना मन्तव्यलाई यति भन्न चाहन्छु। धन्यवाद।
नेपालका अध्यक्ष श्री दीपक महराज्यूलाई हामी हार्दिक अनुरोध गर्दछौँ।
उद्घोषिकाज्यूको सामान्य त्रुटिलाई म सच्याउँछु। म दीपक महत। आजको का सभापतिज्यू, आजको कार्यक्रमको आकर्षण तथा प्रमुख अतिथिज्यू, माननीय सञ्चार मन्त्रीज्यू, पत्रकारिता भविष्यको जुन पत्रकारिताको लागि अगाडि आउनुभएको छ र यसलाई चाहिँ व्यवस्थित गर्न खोजिरहनु भएको छ, यसलाई अनुशासित गर्न खोजिराख्नु भएको छ, त्यसका लागि म सफलताको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। त्यसो त सम्भवतः म निश्चित भएर भन्न त सक्दिनँ र तपाईँहरूलाई आवश्यक पर्ने राम्रा राम्रा र देशभित्रका र देश बाहिरका सूचना तथा जानकारीहरू हामी यहाँलाई उपलब्ध गराउन सक्ने भएको कारणले गर्दा तपाईँहरू र हामीहरूको बिचमा टुगेदरनेस अगाडि जान सक्छ। यस अर्थमा अब यो अनलाइन पत्रकारितामा तपाईँहरूले महत्त्वपूर्ण स्थान पर्यटनलाई पनि दिनु जरुरी छ, ताकि तपाईँहरूको चाहिँ जुन कार्य हो त्यसको उसमा हामी सहकार्य गरेर अगाडि बढ्न सक्ने स्पष्ट चाहिँ स्थितिहरू चाहिँ देखा परेका छन्।
तथा साधारण सभाको सफलताको कामना गर्दछु। छिटो सूचना दिने क्रममा अनलाइन पत्रकारिताको विशेष महत्त्व छ। बढ्दो अनलाइन पत्रकारिताले छिटोभन्दा छिटो सूचना दिने क्रममा गलत सूचना नजाओस्, यसप्रति पत्रकार मित्रहरू सचेत हुनुपर्छ भने समयमा सूचनाको जति महत्त्व छ त्यति नै महत्त्व विश्वसनीयताको पनि छ। अन्तमा पुनः साधारण सभाको सफलताको कामना गर्दछु। धन्यवाद।
तराईको कुरामा मलाई केही कुरा बोल्न मन लागेर म भनिरहेको छु। यहाँ साथीहरू पत्रकार मित्रहरू थुप्रै मैले देखेको छु। हामी दुई देश नेपाल र भारत जो कहिले पनि लडेर पनि लड्न सकिँदैन, मिलेर पनि मिल्न नसकिँदैन भन्ने एउटा मेसेज यसपालि आएको जस्तो मलाई फिल भयो। हाम्रो तराई बढिरहेको छ, यहाँ चाहिँ।
मित्रता हामी देखाउँदैछौँ, कस्तो किसिमको मित्रता भारतले गरेको छ। हाम्रा नेताहरू हुनुहुन्छ, उहाँहरूले यो कुरा त जब सुरु।
जान चाहने मान्छे होइन र जान पनि चाहन्न। मन्त्रीज्यू गम्भीर हुनुभयो हुन्छ मेरो विचारबाट र संवेदनशील हुनुभयो पनि हुन्छ। तपाईँको र मेरो व्यक्तिगत सम्बन्ध बडा राम्रो छ, मलाई थाहा छ। तर म यो भन्न चाहन्छु, छिमेकीहरूसँग गाउँमै पनि झगडा गर्यो भने सधैँ मानसिक तनाव हुन्छ। शत्रुसँग मिलेर बस्नु बाहेक राम्रो विकल्प अरू केही हुन सक्दैन। यो चाणक्य नीतिभित्र पर्ला, कुनै धार्मिक संस्थाभित्र पर्ला, शास्त्रभित्र पर्ला, मैले जानेको कुरा यति नै हो, मलाई थाहा छ। तर मन्त्रीजीको हैसियतमा म भइदिएको भए अप्ठ्यारो हुन सक्थ्यो होला, या म फेरि मन्त्री होइन, म नागरिकको हिसाबले बोलेको छु। त्यसैले आफ्नो बाध्यता व्यवस्थाहरू हुन्छन्। अब यति मैले भनेपछि त विश्लेषण गर्नै परेन, तपाईँहरूले थाहा पाइसक्नु। त्यसैले हिजो पनि म दसौँ हजार मानिसहरूको यो रत्नपारको भिडमा आफूलाई समाहित गर्दै हिँडिरहेको छु। तर म के त्यहाँ भारतको विरोध गर्न हिँडिरहेको छु? छैन। हामीले त्यहाँ भारतको कुनै पनि विरोध गरेनौँ। तर हामी यो चाहन्छौँ, मेरो मन्तव्य सिद्धियो है। मैले भन्न खोजेको कुरा के हो भने एउटा स्वाधीन राष्ट्र, एउटा सार्वभौम राष्ट्र, त्यसलाई छिमेकीले जहिले पनि स्वीकार गर्नुपर्छ। र म यो भन्न चाहन्छु कि म कलाकार भएर भन्न चाहन्छु, हामीलाई यतिखेर चिन्ता हाम्रो देशको होइन, हामी त स्याउला बोक्नेको छोरछोरी हौँ। भलै आज 30-35 वर्षको यो अन्तरालमा मुलुक परिवर्तन भयो र हामी भात खान सक्ने भयौँ, मासु खान सक्ने भयौँ, ह्विस्की खान सक्ने भयौँ।
प्रेस काउन्सिल नेपालको तर्फबाट हार्दिक बधाई तथा शुभकामना दिन चाहन्छु। अनलाइन पत्रकारिताको क्षेत्रका समस्याहरूको पहिचान गर्ने, त्यसका समस्याहरू समाधान गर्नको लागि यो सङ्घले पहलकदमी भूमिका निभाउन सफलता हासिल गरोस् भन्ने कामना पनि गर्दछु।
शुभकामना व्यक्त गर्न चाहन्छु र विशेष मुकुन्दजीलाई म विशेष धन्यवाद पनि दिन चाहन्छु र शुभकामना दिन चाहन्छु। धेरै विषयहरू उठिसकेका छन्, मैले धेरै लामो समय बोल्न चाहन्न। विशेष गरेर के छ भने अनलाइन मिडिया अहिले सबैको हात हातमा एकैछिन अहिले देशको र विश्वको कुन कुन क्षेत्रमा कहाँ कहाँ के के भएको छ भन्ने कुराको तुरुन्तै हेर्न सक्ने जुन अनलाइनको विकास, जुन सञ्चारको विकास नेपालमा भएको छ, यो अत्यन्तै प्रशंसनीय छ।
अध्यक्ष श्री तुलसी थापाज्यूलाई हामी अनुरोध गर्दछौँ।
धन्यवाद। यस राष्ट्रिय अनलाइन पत्रकार सङ्घको जुन आयोजनामा यहाँ भइरहेको यस सभाको सभापति मुकुन्द ढुङ्गेलज्यू, मान्य सञ्चार मन्त्रीज्यू मिनेन्द्र रिजालज्यू र मान्यज्यूहरू, उपस्थित विभिन्न सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू आइरहेको छ। यसमा मिडियाकर्मीहरू तराईको विभिन्न जिल्लाहरूमा, तराईको 22 जिल्ला, मधेसको 22 जिल्लाहरूमा चाहिँ त्यहाँ भ्रमण गर्ने स्थिति छैन। राजनीतिक दलको व्यक्तिहरू पनि त्यहाँ उपस्थित हुन सकिराख्नु भएको छैन र अस्ति मानव अधिकारको कर्मीहरू पनि त्यहाँ साथीहरू पुग्न सक्नुभएको छैन। अनि त्यही क्रममा हामीले अलिकति चाहिँ विचार गऱ्यौँ कि तराईको जिल्लाहरूमा यस्तो किसिमको जुन किसिमको मानव अधिकारको उल्लङ्घन भइरहेछ त्यसमा चाहिँ अनुगमन गरेर त्यहाँ भएको स्थितिलाई हामीले चाहिँ त्यो सबै पब्लिकली गर्न सक्यो भने राम्रो होला भनेर हामी यो तराईको बारा, पर्सा अनि रूपन्देही, कपिलवस्तु यस्तै गरी विभिन्न जिल्लाहरूको भ्रमण गऱ्यौँ। त्यहाँ चाहिँ।
वास्तवमा अबका पाठक 24 घण्टा पुग्न सक्ने अवस्थामा छैन। हरेक समाचार माध्यमहरू, हरेक न्युजहरू एक एक घन्टामा अपडेट हुन चाहन्छ। अनलाइन मिडियाले, अनलाइनले जसरी एक एक घन्टामा देशभर भएका, विदेशहरूमा भएका घटनाक्रमलाई छिटो पाठक वर्गको बिचमा पुर्याउन सफल भएको छ। यसले हामीलाई पनि, हामी जस्ता राजनीतिक कार्यकर्ता जो हरेक देश विदेशमा भएका र स्वदेशमा भएका विभिन्न क्षेत्र भूभागमा भएका घटनालाई तत्काल जानकारी लिन सक्छौँ। यसलाई म यो कारणले पनि यसको उपादेयता, यसको महत्त्व बढेको छ।
राष्ट्रिय स्तरमा खेल्नु परेका चुनौती र अवसरका सम्बन्धमा हामीले अहिले भोगिरहेका अगाडिका चुनौतीहरू र हामीले यसलाई सम्बोधन गर्नको लागि गर्नुपर्ने दायित्वको सम्बन्धमा प्रशस्त कुरा राखिसकेको छ।
फेरि त म जानु होला भन्ने डर पनि छ। म पछि बाँकी त मुकुन्दजी त हो, त्यसै त उहाँलाई बस्ने बेलासम्ममा आफ्नो भन्ने कुराहरू कसरी सक्ने भन्ने पनि अर्को चिन्ता छ। प्रिन्ट होस्, टेलिभिजन होस्, रेडियो होस्, लगभग एउटै खालको मान्यताभित्र बस्नुपर्दछ। त्यसैले मैले देखा त्यो दर्ता भएर बस्नु नभएको छ र मिडियाकै रूपमा काम गर्न चाहनुहुन्छ भने चाँडै दर्ताको प्रक्रियामा जानुहोस्। होइन मिडियाको रूपमा काम गर्न चाहनुहुन्न भने बिस्तारै मिडिया भनेर, खबर भनेर, न्युज भनेर त्यो अनलाइनको नाम राखेर तपाईँले देख्न पाउनुहुन्न। त्यस किसिमको बाटो हामी चाँडै जान्छौँ। किनभने जनताले थाहा पाउनु पऱ्यो समाचार हो कि होइन भनेर। समाचारवालाहरू जनताले कमसेकम केही आचार संहितालाई पालन गरेर लेखिया हुन्छ भन्ने जनताको हो। अन्यथा प्रमाण नभएसम्म पत्याउँदा हुन्छ भन्ने होस्। रेडियो, टेलिभिजन, प्रिन्ट र अनलाइनमा लेख्ने कुरा। तर कुन मिडिया हो, कुन मिडियाले छुट्याउनु पऱ्यो। मिडिया हुन चाहनेले दर्ता इत्यादिको प्रक्रियामा जानुहोस्। मिडिया नहुन चाहेका स्वतन्त्र रूपमा लेख्न चाहनेहरूले त्यो न्युज स्युज के के भनेर जनतालाई चाहिँ न्युज हो कि जस्तो किसिमले बुझाइ पर्ने खालको स्वतन्त्रताको पक्षमा छु। अविचलित रूपमा त्यो अधिकारलाई म के अरे डिफेन्ड गर्छु। त्यो अनलाइन मार्फत, रेडियो मार्फत, टेलिभिजन मार्फत, अखबार मार्फत जताबाट प्रयोगमा आओस्, यो चारैवटा संचार गृहबाट प्रकाशन र प्रसारण गर्ने कुरालाई प्रकाशन र प्रसारण हुनुभन्दा अगाडि बन्देज लगाइँदैन। प्रकाशन र प्रसारण भएपछि त्यसको सम्पूर्ण जिम्मेवारी प्रकाशन र प्रसारण गर्नेले लिन पर्दछ। मैले बुझाउन सकेँ होला। लेख्न अगाडि, प्रसारण गर्न अगाडि यो पाइँदैन भनेर सरकारले भन्दैन। हाम्रो संविधान त्यही हो, हाम्रो प्रतिबद्धता त्यही हो, मेरो पार्टीको सिद्धान्त त्यही हो, मेरो व्यक्तिगत पनि मान्यता त्यही हो। तर लेखिसकेपछि मिडिया चाहिँ त्यो हो जसलाई लेखेपछि कसले लेख्या हो, उनीहरूले लेखेको कुरा बेठिक भयो भनेर भन्दाखेरि भन्न जाने ठाउँ होस्। प्रेस काउन्सिलमा पूर्णबहादुरजी जानुभयो भने ए यसको सम्पादक यो हो, यो सम्पर्क यसरी गर्न सकिन्छ, डोमेन यो हो भनेर अनि उहाँले बोलाएर कुरा गर्नु पऱ्यो भने यो के गर्नुभयो भनेर भन्नलाई उहाँले सम्पर्क गरे पनि सबै साइबर क्राइम लगायत अन्य अन्यसँग जोडिएको जे छ त्यो नियम कानुन मिडियावाला होइन, तर त्यो मिडियालाई चाहिँ प्रपर रेजिस्ट्रेसनको प्रोसेसमा हुनुहोस्। मैले तपाईँहरूलाई हार्दिक आग्रह गर्दछु। आन्दोलनको क्रममा मलाई निकै ठुलो दबाब आएको थियो कि फेसबुक बन्द गरिदिनुहोस् भनेर। मैले कुनै आग्रह गर्दिनँ, कुनै आग्रह गर्दिनँ। त्यसैले तपाईँको आफ्नो विचार सम्प्रेषण गर्ने फेसबुकबाट, ट्विटरबाट, ब्लगबाट, पोर्टलबाट त्यो अधिकार सुरक्षित छ। तर त्यो अर्कै कानुनसँग जोडिया छ, हाम्रो सञ्चार मन्त्रालयको कानुनसँग जोडिया छैन। यसलाई छुट्याएर हेर्नु पाइन्छ, त्यो जिम्मेवारी आफै लिएर। तर सञ्चार हुनेले चाहिँ संचारकै कामहरू पुरा गर्नुपर्छ भन्ने मैले तपाईँसँग अनुरोध गर्न चाहेँ। यति भनेपछि पाबन्दी लगाएको छैन भनेर भारतले भनेको छ। हामीले त्यही किसिमको व्यवहार माग गर्ने हो, माग गर्दछौँ। एकजना एउटा अनलाइनले टिप्यो, नाकाबन्दी लगाएको छैन भनेर भन्यो भनेर अर्कोले एक लाइन थप्यो, नेपाली जनता हावा आउँदा उड्छन्, नाकाबन्दी लगाएको छैन भन्यो। अर्कोले थप्यो, नेपालमा केही दुःख छैन, नेपालकै बुद्धिले सामान नआएको भन्यो भनेर थप्दै थप्दै जानुभयो। 206वटामा पर्नु चाहिँ पर्नु थाहा छैन, केही केही चाहिँ पर्नु चाहिँ मलाई थाहा छ। नपर्नेहरू पनि त्यो न्युज के के भनेर लेख्नुहुन्छ, स्वदेशबाट विदेशबाट जहाँसुकै लेख्नुहुन्छ। त्यस्तो जथाभावी गर्नु पाइएन नि। दुःख दिनलाई प्रयोग गरेन, गर्दिनँ, मेरो प्रतिबद्धता एकछिन रिस उठ्ला। तर सञ्चार मन्त्रीको हैसियतमा म यसलाई ठान्छु कि अलिअलि झुठा लेख्ने, अलिअलि जबरजस्ती लेख्नेलाई लोकतन्त्रमा आफूलाई मन परेको कुरा मात्रै लेख्न दिने, अरू लेख्न नदिने तानाशाही व्यवस्थाको रूपमा रूपान्तरित हुन नदिनका लागि केही मूल्य चुकाउनुपर्छ। हामी जस्ता राजनीतिमा लाग्ने मान्छेले त्यही मूल्य चुकाएको रूपमा ल्याएको छौँ। मलाई त्यो सम्भावना पहिले मेरो ध्यानमा थियो
एउटा अखण्ड राष्ट्रभित्र काहीँ चाहिँ एउटा खाले च्यानल, काहीँ चाहिँ अर्को खाले च्यानलहरू बन्द गर्ने, काहीँ चाहिँ यो राष्ट्रका च्यानलहरू बन्द गर्ने, काहीँ चाहिँ अर्को छिमेकी राष्ट्रको च्यानलहरू बन्द गर्ने, आफ्नो भूभागभित्र त्यसले हामी जुन बाटोमा अगाडि बढिरहेको छ त्यसलाई मद्दत गर्दैन। त्यसैले निर्णय गर्ने ठाउँमा बस्दाखेरि नेपालमा त्यस किसिमका भावना फैलाउन चाहने तत्त्वलाई सजिलो नपरोस् भनेर काम गर्नुपर्दछ। हुँदैन। भावावेशमा बसेर हामी मुलुकको हित गर्न सक्दैनौँ। आज कठिनाइपूर्ण अवस्थामा छौँ। हामीहरूले 66 वर्षभन्दा लामो सङ्घर्ष, बलिदानीपूर्ण सङ्घर्ष, हजारौँको ज्यान गयो, लाखौँले दुःख पाछ। 66 वर्ष लामो यो अन्तरालमा।
अब अनलाइनलाई कसरी केन्द्रीकृत बनाएर एक ढिक्का बनाएर हामीले एउटा सङ्घ मार्फत चाहिँ अनलाइनहरूलाई आबद्ध बनाएर लान सक्छौँ भनेर हामीले जोड दिइरहेका थियौँ। त्यसै बखत मैले प्रेस काउन्सिलका अध्यक्ष पूर्णबहादुर सरलाई, सर अब यो हामीलाई सङ्घ चाहिने भयो, विभिन्न अनलाइनहरू खुले तर आफू खुसी चल्न थाले, कसैको मानहानि गर्न थाले, कसैलाई तलबाट माथि, माथिबाट तल पुर्याउने काम गर्न थाले अनलाइनकै माध्यमबाट। अब यसलाई रोक्नको लागि एउटा सङ्घ चाहिने भयो भनेर मैले पत्रकार महासङ्घ र प्रेस काउन्सिलमा गएर यो कुरा राखेँ र उहाँहरूले मलाई सहयोग गर्नुभयो। ल तपाईँको अध्यक्षतामा एउटा सङ्घ गठन गरौँ र त्यहाँबाट चाहिँ विभिन्न अनलाइनलाई आबद्ध बनाएर हाम्रा नीति नियमहरू यसबाट हामी सार्वजनिक गरौँ भनेर उहाँले मलाई भन्नुभयो र हामीले एउटा समिति गठन गऱ्यौँ र त्यो समिति कार्यकाल लिएर राष्ट्रिय अनलाइन पत्रकार सङ्घको नेतृत्व गरिरहेका छौँ। अब हामी सूचना तथा सञ्चार मन्त्रालय, प्रेस काउन्सिल, पत्रकार महासङ्घसँग आबद्ध रहेर उहाँहरूको रुलमा रहेर विभिन्न अनलाइन जति हजारौँभन्दा बढी अनलाइनहरू अव्यवस्थित भएर चलिरहेका छन् त्यसलाई हामी व्यवस्थित गर्ने काम गर्दैछौँ। यस सङ्घबाट अब हामी सबै अनलाइनलाई कसले कुन न्युज लेख्यो भनेर हामीले यदि तपाईँहरूले हामीलाई तपाईँहरूका गलत न्युजहरू सार्वजनिक भएका छन् भने हामीलाई आएर भन्नुहोस्। राष्ट्रिय अनलाइन पत्रकार सङ्घमा तपाईँहरूले त्यो गुनासाहरू राख्न सक्नुहुन्छ र अब त्यो सङ्घले हामी उहाँहरूलाई चाहिँ सचेत गराउने काम गर्छौँ। यदि सचेत गर्दा पनि भएन भने हामी प्रेस काउन्सिल र पत्रकार महासङ्घमा गएर हामी उहाँहरूको विषयमा कुरा गर्नेछौँ र कारवाहीको रूपमा अगाडि बढाउनेछौँ। अब हामी अनलाइनलाई व्यवस्थित गर्न हामी छिट्टै भोलिबाटै लाग्ने म तपाईँहरूलाई यो सन्देश पनि दिन चाहन्छु। जसरी तपाईँहरूले विभिन्न सङ्घ संस्थाबाट जसरी नेतृत्व गरेर यहाँसम्म आइदिनु भयो कठिन मोडमा पनि, किनभने हामीले पेट्रोल नभएर हामी कोही हिँडेर आएका छौँ, कोही हामी चाहिँ विभिन्न माध्यम प्रयोग गरेर आएका छौँ भने तैपनि हामी आज धेरै मात्रामा छौँ र सबै सङ्घ संस्थाका अध्यक्षज्यूहरूलाई बोलाउनुको कारण पनि थियो यो अनलाइन राष्ट्रिय अनलाइन पत्रकार सङ्घको बारेमा जानकारी पनि दिनु थियो। त्यो कारणले अब अनलाइनहरूलाई हामी एक ढिक्का साथ यही सङ्घले नेतृत्व गर्नेछ आगामी दिनमा। र